पछि त्यहाँ त्यो बाइकहरू भेटेको के अरे यहाँको पुलिस र त्यहाँको पुलिस जुदा हुन्छ। यहाँनिर उपाधि पठाएको
देख्न सक्नुहुन्छ गाडी पनि यसरी आफ्नो गन्तव्यसम्म जान नसकेर यहीँ अडिरहेका छन्।
यता पनि साथीहरू प्रहरी के अरे आर्मी पनि परिचालन गरेको छ भने
हेलो दाइ, अगाडि चेकिङ भइरहेको अवस्था छ। यहाँभन्दा अगाडि होला, त्योभन्दा अगाडि।
कता जानु सर? यहाँ गुल्मो भन्ने कता छ?
हजुर।
गुल्मो कहाँनिर हो? ए अगाडि हो।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार भन्न चाहन्छु। आज हामी चाहिँ नेपालगन्जको पुष्पलाल चोकमा अवस्थित एउटा प्रहरी गढमा हामी आएका छौँ। यहाँ चाहिँ हामी कोलपुरदेखि यहाँसम्म आइसक्दासम्म चाहिँ थुप्रै ठाउँमा तिन चार ठाउँमा चाहिँ यहाँनिर सुरक्षाको लागि चाहिँ चेकिङको लागि चाहिँ एकदमै कडाइ गरिएको र आर्मी परिचालन पनि भएको र अनि थुप्रै सटरहरू पसलहरू सबै लकडाउन बन्द नै छ र केही गाडी बाइकहरू चाहिँ यसरी चाहिँ बरामद अथवा लकडाउन तोड्नेहरूलाई चाहिँ अनि बाइकहरू पनि केही बाइकको चाबी लगिएको र अनि उनीहरूलाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ प्रहरी साथीहरूले गरेको, सुरक्षाकर्मी साथीहरूले गरेको हामीले यहाँ देखिराखेका छौँ। आज लकडाउनको आज वैशाख 18 गते हामी यो कोरोना महामारी भाइरसको कारणले गर्दाखेरि संसारभरि नै लकडाउन भएको कारणले नेपालमा पनि लकडाउन भएको 35 दिन जति पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि आज यहाँ सर्वसाधारण मानिसहरू एकदमै साइकलमा कोही हिँडिराखेका छन्, कोही चाहिँ पैदल यात्रामा हिँडिराखेका छन् र वास्तविक अर्थ चाहिँ यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कि एकदमै यो रोडहरू चाहिँ पहिलाको तुलनामा 99% चाहिँ एकदमै खुला देखेका छौँ र अनि केही तरकारी खाद्यान्नका गाडीहरू चाहिँ ओसार पसार गरिराखेको, गाडीहरू चाहिँ हिँडिराखेको र अति आवश्यक काम भएका एम्बुलेन्सहरू अनि त्यसपछि सरकारी गाडीहरू चाहिँ हिँडिराखेको र प्रहरी सुरक्षाकर्मी साथीहरूको गाडीहरू पनि ओहोरदोहोर हिँडिराखेको मात्र हामीले देखिराखेका छौँ। अलावा अरू कुनै आवश्यक गाडी मात्रै हिँडेको र प्रेसको गाडीहरू पनि हिँडिराखेको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि अनुमति लिएर मात्र एकदेखि दोस्रो ठाउँमा जानुपर्ने भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ पैदल यात्रा हिँड्नबाट चाहिँ कम गरिराखेका छन् र आफ्नो पर्सनल गाडीहरू, प्राइभेट गाडीहरूबाट पनि हिँड्न कम गरिराखेका छन्। धन्यवाद छ। यतिन्जेलसम्म तपाईँले हाम्रो अबको आगामी बाँकी भिडियोहरू तपाईँले हेर्दै गर्नुहुनेछ र यहाँको अवस्थाको विशेष परिस्थिति चाहिँ हामीले यो भिडियोमा सार्वजनिक गर्नेछौँ। हस् त धन्यवाद। त्यतिन्जेलसम्म हेरेर हाम्रो अनलाइन च्यानललाई तपाईँहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरेर हामीलाई सहायता गर्नुहुनेछ भनेर पनि हामी तपाईँहरूसँग अनि विनम्र अनुरोध र आशाका साथ बिदा हुन्छौँ। सबलाई नमस्ते।
Press the bell icon on the YouTube app and never miss another update.
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।